श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङले आफ्नो रफ्तार निकै बढाएका छन् र चुनाव नजिकैसँगै हर्क साम्पाङले आफ्नो रफ्तार र आफ्नो गतिलाई निकै अहिले बढाएका छन् र बुलेट ट्रेन के कुद्छ तर बुलेट ट्रेन भन्दा निकै आफ्नो रफ्तार र कामलाई अघि बढाएका छन्। हर्क साम्पाङले घर दैलो अभियान र चुनावी ओसार पसारको कार्यक्रमलाई निकै प्राथमिकता दिएर उनी लागि परिरहेका छन् र निकै उनी जोसिलो र उनी निकै अघि बढिरहेको अवस्था छ र उनी यति छिटो बढिरहेका छन् कि बुलेट ट्रेन पनि त्यति छिटो हिँड्दैन। उनीले घर दैलो अभियान र चुनावी ओसार पसारको कामलाई तीव्रता दिएका छन् र उनले गति तरिकाले निकै गति तरिकाले अघि बढिरहेको अवस्था छ। झापाको चुनावी क्षेत्रलाई हेरेर पनि अहिले हर्क साम्पाङको मनमा निकै नै उमङ्ग र निकै नै जोस आएको जस्तो देखिन्छ र झापाबाट उनले निकै कुराहरू सिकेको जस्तो देखिन्छ, किनभने हर्क साम्पाङ झापा आएका थिए र झापाबाट पनि निकै उनले साथ र समर्थन पाएका थिए र हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1 बाट चुनावी मैदानमा उत्रेका छन् र उनी सुनसरी 1 बाट उम्मेदवार बनेका छन् र अहिले सुनसरीका स्थानीय बासिन्दा र मतदाताहरूसँग घर दैलो अभियानमा हर्क साम्पाङ व्यस्त छन् र हर्क साम्पाङले आफ्नो चुनावी ओसार पसारको कार्यक्रमलाई तीव्रता दिएका छन् र उनले आफ्नो पक्षमा मतदातालाई आकर्षण गर्नुको निम्ति, आफ्नो पक्षमा पार्नुको निम्ति र आफू विजयी हुनुको निम्ति अहिले हर्क साम्पाङले जुनसुकै कदमहरू पनि उठाउनुको निम्ति उनी तयार भएका छन् र त्यहाँका विपन्न वर्गहरू, गरिब दुखी जनताहरूका समस्याहरू हर्क साम्पाङले सुन्दै र त्यो समस्याहरू जरैदेखि हल र समाधान कसरी गर्न सकिन्छ भनेर त्यहाँका स्थानीय बासिन्दाहरूसँग हर्क साम्पाङले छलफल गरेका छन् र त्यो भनेका छन् र हामीलाई बहुमत दिएर जिताउनु भयो भने तपाईँहरूको समस्या र सम्पूर्ण दुःख कष्टहरू हामी अन्त्य गरिदिनेछौँ र समाप्त गरिदिनेछौँ र तपाईँहरूलाई सुख र शान्ति दिनेछौँ भनेर हर्क साम्पाङले भनेका छन्। र अहिले हर्क साम्पाङको चुनावी अभियान र घर दैलोको अभियान भनेको बुलेट ट्रेन भन्दा पनि निकै फास्ट हिँडिरहेको अवस्था छ र हर्क साम्पाङले आफ्नो कार्यक्रम र आफ्नो घर दैलो अभियान र चुनावी प्रसारको कामलाई धेरै प्राथमिकता दिएर अघि बढिरहेको अवस्था छ, किनभने चुनाव आउन धेरै दिन छैन, चुनाव आउन मात्र 17 दिन बाँकी रहेको छ र निर्वाचन आयोगले पनि चुनाव ओसार पसार घर दैलोको।